कोट गाउँपालिका वडा नम्बर 8 फेकका वडा सदस्य हुन् थमन उचाइ। थमनको गाउँ हो फेककै काउले। थमन वडा सदस्य हुनुभन्दा अगाडिबाट गाउँको विकासमा तल्लीन थिए। जनप्रतिनिधि जनताप्रति जवाबदेही भयो भने उसले जनताको पक्षमा नयाँ नयाँ काम र सुविधाको सुरुवात गर्न सक्छ भन्ने उदाहरण थमनले बनाएका छन्। थमनको गाउँमा 60 देखि 65 घर छन्, जुन गाउँका मानिसहरूको एकताले काउलेको बनमा सामुहिक मौरी पालन सुरु गरिएको छ। फरक तरिकाले काम गर्न रुचाउने थमनले वडाबाट पहल गरेर मौरी पालन गर्नको लागि बजेट विनियोजन गरे अनि फरक तरिकाबाट बनमा सुरु गरे मौरी पालन पेसा।
हामीले चाहिँ अन्य वडा भन्दा यो वडामा चाहिँ फरक ढङ्गले चाहिँ काम गरौँ भनेर हामीले यो मौरी पालनलाई रोजेका थियौँ। यो मौरी पालन गर्नको लागि भनेर हामीले वडाबाट 6 लाख विनियोजन गरेका थियौँ भने यो 75% अनुदानमा काम गर्ने भन्ने कुरो भयो। त्यो भइसकेपछि समूहले 75% र समूहले 25% अनि पालिकाको 75%मा चाहिँ हामीले यो काम गरेका छौँ। वडाको बजेट विनियोजित गरेका थियौँ। त्यही ऊबाट हामी चाहिँ यो कामलाई चाहिँ अगाडि बढाउने उमा लागिरहेका छौँ। अहिले हामीले चाहिँ यो बच्चा उत्पादन गरिरहेको छ यति बेला हाम्रो यी घारहरूबाट। अब हाम्रो लक्ष्य भनेको अब अहिले 62 घारबाट सुरुवात गरेको, अब हाम्रो 1-2 महिनाभित्रमा चाहिँ यसलाई डबल बनाउने उमा चाहिँ लागिरहेका छौँ। त्यसको लागि हामीले वडाबाट पनि केही बजेट विनियोजित गरेका छौँ भने अब यो समूह मार्फत पनि केही रकम छुट्याएर चाहिँ यसलाई विस्तार गर्ने उमा लागिरहेका छौँ।
कतिपय स्थानीयमा अझै पनि जनप्रतिनिधिप्रति आम जनताको दृष्टिकोण सकारात्मक हुन सकेको छैन। तर फेकका जननिर्वाचित वडा सदस्य थमनलाई गाउँमा मात्र होइन, वडा हुँदै गाउँपालिकासम्मका जनताको मनमा बस्न सफल भएका छन्। जनप्रतिनिधिले इच्छा शक्ति सहित सपना देख्न सक्यो भने फरक काम गर्न सकिन्छ भन्ने पात्र हुन् थमन। गाउँको विकास, स्थानीयलाई रोजगार दिनको लागि ठूलो लगानी नै आवश्यक पर्दैन भन्ने सोच राखेका थमनले बनमा सुरु गरेको मौरी पालनले 62वटा मौरीका घारबाट सुरु गरेर वडाको विकासमा लागेको उनको तर्क छ।
अब धेरै लगानी पनि गर्न नपर्ने, थोरै लगानीबाट पनि धेरै फाइदा लिन सकिने अनि यसका विशेषताहरू पनि धेरै छन्। यो चाहिँ औषधिको रूपमा धेरै प्रयोग हुने, विभिन्न किसिमका फलफुलहरूबाट यसको मह उत्पादन हुने हुनाले, जडीबुटीहरूबाट उत्पादन हुने हुनाले यो मह धेरै लाभदायक हुन्छ। यसको बजार पनि राम्रै छ अहिलेसम्म। यसको बजार एकदम राम्रो छ, त्यसकारण पनि हामी योमा आकर्षित भएको छौँ।
काम गर्न ठुलै पद चाहिन्छ भन्ने थमनमा सोच नै छैन। टोलटोलमा जनताको गुनासो बुझ्दै हिँड्ने थमन वडा सदस्यमा निर्वाचित भएबाट गाउँको काममा लागिरहेका छन्। ठुलठुला कुरा गरेर ठुलो पद ओगट्नुभन्दा सामान्य पदमा बसेर सामान्य जनताको सानो सानो काम गर्दा ठुलो खुसी मिल्ने अनुभव उनले सँगालेका छन्। दिनभरि जनताका विकास निर्माण, योजना अनुगमन र जनताका समस्या बुझ्दै हिँड्ने थमन जनताको काममा नै दैनिक जसो दौडिरहन्छन्। तर साँझ बिहान बनमा राखेका मौरीका घारको रेखदेख गर्नमै उनको समय पनि बितिरहेको छ।
दिउँसोको समयमा जनताहरूको काम कार्यमा हामी लागि परेका हुन्छौँ, उहाँहरूलाई सेवा दिन लागि परेका हुन्छौँ भने बिहान बेलुका चाहिँ हाम्रो यहाँ समूह छ, समूह मार्फत सामूहिक मौरी पालन काम गरिएको छ। त्यसकारण हामी समूहमा मिलेर बिहान बेलुका चाहिँ समय निकालेर हामीले यी मौरीको घारहरूको रेखदेख गर्ने, यो गोलाहरूको रेखदेख गर्ने काम चाहिँ गरिरहेका छौँ।
थमनलाई गाउँपालिका, गाउँ कार्यपालिका र फेकका वडा अध्यक्ष चुरा छहरीबाट सकारात्मक सहयोग मिलेको सुनाउँछन्। उनलाई ज्ञानमाला माविका पूर्व शिक्षक मोहन कुँवरले बेला बेलामा गाउँमा पुगेर सल्लाह दिने कुरा पनि हामीलाई सुनाउँछन्। यस्तै उनीसँगै निर्वाचित बनेका वडा सदस्य र काउले वनका पदाधिकारीबाट पनि उनको काममा हौसला थपिरहेका छन्। सधैँ जनताको पक्षमा फरक तर जनपक्षीय उदाहरण कामले थमन चर्चामा छन्। जनतालाई कसरी बढीभन्दा बढी सेवा सुविधा दिन सकिन्छ भन्ने हुटुटुले थमनलाई पक्कै पनि एक दिन गन्तव्यमा पुर्याउनेछ। स्थलगत अवलोकनपछि भुवन रायमाझीको रिपोर्ट।